अहिले हामी यहाँ अडान डेको उपलक्ष्यमा भइरहेको कार्यक्रम यो 13औँ बृहत रक्तदान कार्यक्रममा हामी आएका छौँ। अहिले हाम्रो महासचिवले नै रक्तदान गरिरहनु भएको छ, उहाँको खिच्छौँ र उहाँको थोरै प्रतिक्रिया पनि लिन्छौँ। दाइ नमस्कार।
नमस्कार।
अनि कस्तो भइरहेछ त?
ठिक छ, एकदम राम्रो छ।
अरू रक्तदान गर्नै पर्ने के कुराहरू हुन्छ भने यसो भनिदिउँ न।
रक्तदान, अब यो रक्तदान जीवनदान हो। हस्पिटलमा छटपटाइरहेका बिरामीहरूलाई रगतको असाध्यै आवश्यकता हुन्छ र त्यसमा परिपूर्ति गर्न जरुरी छ। मान्छेहरू रगत भनेपछि डराउँछन् र रगतमा पनि कस्तो छ भनेदेखि एउटा सानो अपरेसनको निमित्त 4-5 पिन्टहरू माग्ने गरेको छ। यसमा अलिकति निगरानी गर्न जरुरी छ र त्यसलाई परिपूर्ति गर्ने कामको निमित्त हामी मरिहत्ते गरेर लागेका छौँ। रक्तदानै जीवनदान हो र यसलाई हामी सबैले 18 वर्ष पुगेका मान्छे र 65 वर्षसम्मका मान्छेहरूले दिन जरुरी छ। म 63 वर्ष भएँ, अहिलेसम्म रगत दिइरहेको छु। धेरैचोटि 45 केजी नपुगेर म फर्केको छु, तथापि जब 45 केजी पुग्यो त्यस पछाडि मैले लगातार रक्तदान गरिरहेको छु।
Thank you, धेरै धेरै धन्यवाद तिलक अधिकारीज्यू, उहाँ महासचिव पनि हुनुहुन्छ। Thank you, thank you. यहाँ अहिले हाम्रो उपत्यका प्रदेश अडानको अध्यक्ष हुनुहुन्छ उत्सव केसी, उहाँले आजको रक्तदान कार्यक्रम सम्बन्धी केही प्रतिक्रिया दिनुहुन्छ। नमस्कार उत्सव।
धन्यवाद सर। यो अडान हाम्रो गौरव हो हैन। यो अडानको प्रत्येक वर्ष आउने स्थापना दिवसमा हामीले चाहिँ एकदम यसलाई सफलतापूर्वक भव्यतापूर्वक मनाउने गरेका छौँ। त्यही अन्तर्गत यो उपत्यका प्रदेशले चाहिँ नि नियमित रक्तदान गर्दै आइरहेको छ भने यो 13औँ पल्ट हो, 13औँ पल्ट हो। यो चाहिँ नि हामीले चाहिँ नि हाम्रा मेम्बरदेखि लिएर सबैलाई एकदम अनुरोध गर्छौँ, यसको तयारी गर्छौँ होइन। र किन रक्तदान जीवनदान भन्ने त छँदैछ, त्यो पुण्य कार्य त्यो पनि अडानको स्थापना दिवसमा उपत्यका प्रदेश हामी एकदम खुसी छौँ सर।
Thank you, thank you, thank you. अहिलेसम्म कतिजनाले दिइसक्नु?
यो भर्खर सुरु भएको सर, भर्खर सुरु भएको होइन, अब गरेको छैन। अब कम्तीमा सुरु भएको एक घन्टा पछि नै हेरेर, तर हाम्रो म्याक्सिमम् टार्गेट भनेको 75 जना जति हुने होला।
ए thank you, thank you, धेरै धेरै धन्यवाद अध्यक्ष। यहाँ हामी अडान डेको उपलक्ष्यको कार्यक्रममा छौँ। हाम्रो उपमहासचिवज्यूले केही प्रतिक्रिया दिनुहुन्छ।
धन्यवाद पत्रकार बन्धु। नमस्कार साथीहरू, अहिले हामी यो नेपाल अडिटर एसोसिएसनको 20औँ,
नाम पद पनि भन्नु।
मेरो नाम पोषकलाल श्रेष्ठ, उपमहासचिव। यो हाम्रो 20औँ अडान डे मनाउने सिलसिलामा हामी देशभरिका रजिस्टर्ड अडिटर साथीहरू लगायत लेखा व्यवसायीहरू, कर्पोरेट एकाउन्टेन्टहरूको यो अहिले हामी 20औँ अडान डेको उपलक्ष्यमा अहिले हामी भव्य कार्यक्रम आयोजना गर्दैछौँ। यहाँ चाहिँ ट्याक्स सम्बन्धी, एनएफआरए सम्बन्धी विभिन्न चाहिँ नि पेसागत क्षमता अभिवृद्धिका कोर्सहरू, टेक्निकल सेसन, दुईवटा टेक्निकल सेसन हुँदैछ। दुईवटा टेक्निकल सेसनमा विज्ञ साथीहरूबाट हामीले क्लास लिने गर्छौँ र 4 बजेतिर चाहिँ हाम्रो एउटा विशाल चाहिँ नि Formal programme सुरु हुन्छ।
Formal program.
अब सम्पूर्ण यो लेखा परीक्षक मित्रहरू, लेखा व्यवसायी, सम्पूर्ण उपस्थित साथीहरूलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। जय अडान।
Thank you, thank you.
अर्थमन्त्रीज्यू संसद छोडेर आफ्नो व्यस्त समयमा यहाँ आउनुभएको छ। तथापि उद्यमी, व्यवसायी र पेसाकर्मीको माझमा अत्यन्त लोकप्रियता हासिल गर्नुभएको छ। यो उच्चता कायम रहँदै जाओस्, यो शुभकामनासहित आफ्नो मन्तव्य राखिदिनु हुन म प्रमुख अतिथि माननीय उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अहिले चाहिँ यो अडान महालेखा परीक्षक र हामीहरू सबल अर्थतन्त्रको निर्माण गर्दै समाजलाई आर्थिक रूपमा, सामाजिक रूपमा समृद्धिको दिशातर्फ लिएर जान समर्थ हुनेछौँ भन्ने पनि म अपेक्षा गर्न चाहन्छु र त्यस उद्देश्यमा यहाँहरू सबैको साथ समर्थनको पनि का लागि पनि म यहाँ सबैलाई अपिल गर्न चाहन्छु। यिनै भनाइहरूको साथमा यहाँहरूको यो 20औँ स्थापना दिवस, 20औँ अडान डेका अवसरमा सबै अडानका अध्यक्षज्यू, सबै पदाधिकारीज्यूहरू र देशका सबै भागमा रहनुभएका, यहाँ उपस्थित हुनुभएका र नहुनुभएका अडान आबद्ध सबै साथीहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै यहाँहरू सबैप्रति, यो संस्थाप्रति, यहाँहरू सबैप्रति शुभकामना, धेरै धेरै शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइलाई अन्त्य गर्छु र यो कार्यक्रमबाट पनि बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
मिलेर।
बाँच्न कठिन हुन्छ, मान्छेको सपना त उतिखेरै जल्छ यो देशमा, मान्छेको सपना त उतिखेरै जल्छ यो देशमा। बजाउँ ताली बजाउँ। अडान दिवसको शुभकामना यहाँहरूलाई सबैभन्दा पहिला दिन चाहन्छु। म यो विषयमा सुरुदेखि नै अडान लिन चाहन्छु र अडानहरूको यो बेला अडान दिवसको 20औं स्थापना दिवसको अवसरमा प्रज्ञा प्रतिष्ठान कमलाजीमा आयोजना भएको यो कार्यक्रममा मलाई सबैभन्दा पहिला ओखलढुङ्गाबाट प्रेम कुमार श्रेष्ठज्यूले बोलाउनु भयो, उहाँको लागि म धन्यवाद दिन चाहन्छु। यो हलमा केही दिनपछि 2-3 दिनपछि 23 गतेदेखि एकाएक कार्यक्रम पनि हुँदैछ, त्यसैको तयारीमा थिएँ। म भव्य तयारीमा छैन, तर पनि यहाँ धेरै हँसाउँछ भन्ने रिपोर्ट गरिदिनु भएको छ, त्यो भएर म सुरुदेखि नै धेरै समय लिन चाहन्न भनेर अघि भने जस्तै म पनि त्यही कन्टिन्युटी धेरै समय लिन चाहन्न, तर विधि विधानले म मेरो कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु। यस कार्यक्रममा उपस्थित हुनुभएका, पाल्नुभएका, पालिनुभएका, हाजिर हुनुभएका, मुन्टिएका, गाडिएका, भुसुकिएका, पछारिएका, ए भन्नु मिलेन, आगन्तुक एवं गगन्तुकज्यूहरू, त्यसै गरी एडिटर, अडिटर, आज चाहिँ अडिटर है विशेष गरी editor, auditor, compositor, director, inspector, doctor, conductor, master तथा सिस्टर, अनि भुँडीवालदेखि बुढीवालसम्म, पेन्सनवालादेखि पेन्सनवालासम्म, कर्मचारीदेखि ब्रह्मचारीसम्म, यतादेखि त्यता र नेतासम्म कसैलाई नगरी तिरस्कार, सबैलाई बराबरी सत्कार, सबभन्दा पहिला स्वीकार, यो पनि एउटा जिउ हो। यो जिउको तर्फबाट हार्दिक निगुरमुटी नमस्कार। त्यो पनि समस्या कुरा छ। म यहाँलाई मेरो दुःख कुरा सुनाउन चाहन्छु। मैले अगाडि आएर सुने, हेरेँ, केही न केही नयाँ सिकौँ, आज अडान दिवसको दिन एउटा नयाँ कुरा सिकौँ भनेर निकै बेर बसेँ। भरे कतिखेर टाउको ठोकेपछि थाहा पाइरहेको छु। मैले भाषा नै बुझ्न सकिनँ, अनि म मात्रै किन यस्तो होला भनेर पछाडि फर्केर ऊ त्यहाँ सर पनि एकजना निदाउनु भएको छ, अनि खुसी लाग्यो, ए म मात्रै होइन त नबुझ्ने त भन्ने जस्तो लाग्यो। तर पनि हामी बुझ्ने प्रयासमा छौँ, कोसिस छ मेरो। अलि अघिल्लो पुस्ताका सरहरू तर एकदम खतरा खतरा ट्यालेन्ट सरहरू हुनुहुन्छ, आफ्नो जमानामा हुनुहुन्छ, अहिले पनि काम गरिरहनु भएको छ, अलिक खतरै दिनुपर्छ भन्नुभएको थियो। अब यहाँहरूसँग पहिलोपल्ट भेट हुँदैछ, दोस्रो दिन म खतरा दिने कोसिस गर्छु। खासमा मैले चुप होला भने यहाँ अर्का प्रति दुई नै मैले खास लेखा पढ्नुपर्ने, बेलैदेखि लेखा पढेको भएदेखि म यहाँहरूको सँगसँगैमा उत्तिकै स्तरमा आउनेछु जस्तो लाग्यो है। मेरो सानैदेखि पढाइ बिग्रियो। हेर्नुहोस्, यो पढाइको कुरा नगरौँ भनौँ, जहाँ पनि पढाइ मान्छे लेभलै फरक हुन्छ भन्नु त मनोज दाइले हो कि जस्तो लाग्छ कहिलेकाहीँ त। पढाइको कुरा नगरौँ भनौँ, त्यही कुरा जोडेर आउँछु। म बेलैदेखि लेखा नपढेर यो भएको भनेर मैले जोड्नु खोजेको सर। खासमा म पढेकै मान्छे हुन चाहिँ, तर सानैमा मलाई आमाले स्कुलमा भर्ना गर्न खोज्नु भएको थियो, मैले नमानेको। मैले भने आमा मलाई घरै बसेर पढ्छु, मलाई स्कुलमा पठाउनु होइन। आमाले मलाई जबरजस्त घोक्रे ठ्याक लगाएर स्कुलमा भर्ना गरेर पठाउनु भयो। त्यो भएर म पढ्ने स्कुललाई चाहिँ मुन्टेश्वरी भन्छन्, आमाले मुन्ट्याएर लगेको भएर मुन्टेश्वरीमा भर्ना भएकै दिन मिसले सोध्नुभयो, बाबु 5 पछि कति आउँछ? ट्यालेन्ट हो, म त बाँकी नराखी भन्छु नि 6 7 8 9 10। अनि फेरि मिसले सोध्नुभयो 10 पछि कति? मैले भने छाती फुलाएर गुलाम मिसी बासा। आउँदै थिएँ मिसको घर अगाडिको बाटो आउँदै थिएँ, मिसले पनि सबै कपडाहरू धोएर सुकाएर दिएँ, मिसले पनि अर्को फर्किनु होला, आउनु भन्नु होला, फलाना फर्क्यो। यति छिटो भन्दा नि बुझ्नुहुन्छ है। अनि आज पनि तिमी ढिलो आयो नि त भन्नु, आज मिस घरमा अचम्मको घटना घट्यो, त्यही भएर के भयो त्यस्तो अचम्मको घटना? कुखुराले फुल पार्यो, कुखुराले फुल पार्नु अचम्म हुन्छ हुँदैन भने हजुरले पारेर देखाइदिनु न त भनेपछि अब मिसले मलाई सोध्ने आँट गर्नु भएन। सर आउनुभयो, नेपालीको सर ढोकाबाट सट्ट छिर्नुभयो, मलाई सर ढोकाबाट छिर्यो कि काल छिरे जस्तो लाग्यो। उहाँले भन्नुभयो सुबोध भाइ उठेर भन काल कति किसिमका छन्? मैले भने सर काल 5 किसिमका छन्, वर्तमान काल, भूतकाल, भविष्यकाल, अनिकाल, ढकाल। यस्तो थियो मेरो प्रश्नको उत्तर। सरले भन्नुभयो तिमी ठुलो भएर के गर्छौ? मैले भने म त ठुलो हुने बित्तिकै बिहे गर्छु। होइन, तिमी बन्छौ के? म दुलाहा बन्छु सर, बेहुलो। होइन होइन, उहाँले सरलाई साह्रै रिस उठ्यो। उहाँले के गर्नु भने कलम कापी दिनुभयो, आफ्नो आफ्नो गर्लफ्रेन्डको नाम लेख भाइ, मौका यही हो। सब साथीहरूले 2 मिनट नबित्दै गर्लफ्रेन्डको नाम लेखेर बुझाएँ। मैले 10-12 मिनटपछि उठेर भने सर फल कापी चाहियो, यसमा अटाएको छ। यस्तो क्या मेरो नन स्टप है। त्यही भएर मैले भने झापा जाँदा पापा खाएँ, डोटी पुग्दा रोटी, आलु खाएँ पिरतीमा धोका अनेकचोटि, कहिले पुगेँ अर्घाखाँची, कहिले पुगेँ राँची, पागल भएँ उनकै लागि माया साँची साँची। ल राख्ने भनेर अघि सल्लाह गरेको थिएँ। अब उहाँहरूले उल्टो पाल्टो पार्दैन भयो, पक्कै पनि कमेडीमा खासै उल्टो पाल्टो भएर केही भिड्दैन। तर म यहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरू सबै विज्ञ हुनुहुन्छ, हिसाब किताबका विज्ञ।
गणितका विज्ञ, लेखा विषयका विज्ञहरू मान्छेहरूले भन्छन्, नेताहरूले भ्रष्टाचार गर्छन् र यो हिसाब किताब मिलाउनेहरू पनि नेताहरूसँग मिलेको हुन्छ भन्ने एउटा बुझाइ छ। यसको विषयमा त सप्तर्षिहरूले केही पनि कुरा गर्नु भएन। तपाईँहरूका पीडा थुप्रै रहेछ। मलाई लाग्थ्यो जिन्दगीको हिसाब किताब भनेको प्लस माइनस र ब्यालेन्स, जोड घटाउ र सन्तुलन नै जिन्दगीको एउटा अर्थ हो। यति धेरै बुझेका तपाईँहरूको त अरूको समस्या समाधान गरिदिने मात्रै क्षमता होला, तपाईँहरूसँग केही पनि समस्या छैन होला भन्ने मेरो बुझाइ थियो। तर तपाईँहरूभित्रै समस्याहरू छ। आरआरएफसी भन्ने के हो यो? आइक्यान, मैले त आइक्यान भनेको त आइक्यान म गर्न सक्छु, I do भन्ने यस अर्थमा बुझेको थिएँ। यो आइक्यान अर्कै झमेला, अर्कै झन्झट। पनि अलिकति बिचमा घन्टी झुन्डिएको चाहिँ किन बनाउनु भयो? यो हेर्दै गर्दा कतै तपाईँहरू चाहिँ अलि पछिल्लो समय विकल्पवालाहरूको प्रतिनिधि त होइन भन्ने पनि मलाई लाग्यो। र अर्को, म त जनयुद्धको हेर्नु 10 वर्षको नेतृत्व पनि गरेको हिसाबले विभेदको म सधैँ खुलेर विरोध गर्ने मान्छे हुँ।
असली बालेको पेडा पसल यस्तै भएर चाहिँ पार्टी पार्टीको बिचमा द्वन्द्व भएर चाहिँ यो हाम्रो उठ्न नसकेको अवस्था छ। अनि तपाईँहरू त्यही पार्टीका अडिटर गर्दै हिँड्नु भएको छ। अनि हाम्रो उन्नति कहिले हुने? त्यसो हुनाले आफ्नो काम त गर्नुपर्छ, पेसा व्यवसायलाई सबैले सम्मान गर्नुपर्छ, गर्नुहोस्, दत्त चित्तका साथ लाग्नु भएको छ, लाग्नुहोस्। तर चाहिँ यी तपाईँका विषयका, तपाईँका व्यवसायका यी समस्याहरू चाहिँ चाँडै अन्त्य हुन्। यो अडान दिवसको शुभकामना म आज यस विषयमा दिन चाहन्छु। धन्यवाद।
मञ्चमा उपस्थित भएका छौँ। हामीहरूलाई एकपछि अर्को आरोप लाग्दै आएका छ। हामीलाई अपमान भयो। तपाईँहरूसँग मिल्ने एउटै मुद्दा भनेको त्यही अपमानकै मुद्दा हो।
तपाईँले चाहिँ सुरुमा ल्याउने अन्तिममा, अन्तिममा ल्याउने सुरु ल्याउने के गर्ने? अब फेरि पनि आउने हो नि, फेरि आउने हो। ज्योतिषले चाहिँ सातचोटि आउनुपर्छ भनेर भनेको छ। ज्योतिषले भन्यो भने मान्नै पर्यो। अब चाहिँ कसले भनेको मान्ने, कसले भनेको नमान्ने? अब बाउले भनेको छ पूर्व फर्केर बस्नु, ए बाबा पूर्व के फर्के, म पश्चिम मान्छे, पश्चिमलाई प्रेम गर्छु, पश्चिम मेरो घर हो। कोही पूर्व फर्केर बस्नु लक्षण हुन्छ, राम्रो हुन्छ भन्छ। कोही भन्छ चाहिँ के भन्छ, सातचोटि खाने भन्छ, के खाने हो थाहा छैन। यस्तो छ। अब ठिक छ, धन्यवाद। अब कुरा के हो भनेदेखिलाई रसुवामा बाढी आएको छ, तराईमा सुक्खा भएको छ। अब यो चाहिँ कसले अलक्षी लागेको थाहा छैन, लाज पनि छैन यहाँ। ठिकै छ। अब चाहिँ के हो थाहा पनि छैन। के बोल्नु पर्यो, के बोल्नु पर्यो मैले के बोल्नु पर्यो, के बोल्नु पर्यो? अब बोलेर भने बोलेर के बोल्यो, के बोल्यो, के बोल्नु भन्छ, बोल्यो भने बुझ्दै बुझ्दै के बोल्यो भन्नुपर्छ। त्यस कारण म एउटै कुरा भन्न चाहन्छु, तपाईँहरू चाहिँ अब यहाँ पहिलेदेखि नै अघिल्लो नियमअनुसार पहिलेको समयअनुसार चल्दै आउनुभएका अडिटरमा चाहिँ अडिटको क्षेत्रमा चाहिँ सुरुमै ज्ञान हासिल गर्नुभएका, लड्दै भिड्दै चाहिँ दारी कपाल फुलाउनु भएका मान्छेहरू हुनुहुन्छ। अब कसैले तपाईँलाई बुढो भनेर हेर्नु भने गाला फुट्ने गरिहाल्नुहुन्छ। मलाई पनि त्यो बुढो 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 के बुढो ताजु साथ लाज हुन्छ नि यहाँ। बाँचिने जो पनि बुढो हुन्छ नि, तपाईँ बनाइदिएको राम्रो हो।
मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ, यो राजनीति गर्ने थलो होइन क्या। यहाँ आएर मेरो पार्टी जिन्दाबाद भन्न थाल्नुभयो भने भोलिदेखि 21औँ अडान दिवसै हुँदैन। त्यसो हुनाले मेरा क्षेत्रका समस्या के हुन्, मलाई कहाँ साह्रो गाह्रो अप्ठ्यारो परेको छ, मलाई परेको गाँठो कसरी फुकाउन सकिन्छ भन्नेतिर नै ध्यान केन्द्रित हुनु राम्रो हुन्छ। त्यसो हुनाले अब देशको राष्ट्रको प्रधानमन्त्री जस्तो मान्छे हुन त कतिखेर चिप्लिने कतिखेर ढाल्ने भन्ने थाहै हुँदैन।
मान्छेलाई शिक्षाले मात्रै पुग्दैन, ऊभित्रको ज्ञान चाहिन्छ। आफू रोएर पनि अरूलाई हँसाउने विज्ञान चाहिन्छ।
म बनाउँछु देश, म बनाउँछु देश भनेर हामी सबैले भन्यौँ, तर साँच्चीकै बनाउने हो भने त स्वाभिमान छ। 50 वर्षमा चीनले आफूले आफूलाई कहाँबाट कहाँ पुर्यायो। अहिले उसँग अमेरिकाको जस्तै यान छ। 65 वर्ष लगायौँ हामीले, हामीसँग जम्मा एक थान संविधान छ। संविधान हुँदाहुँदै पनि यो देशमा खेलाडीलाई गाउँ मिलेको छैन, व्यापारीलाई भाउ मिलेको छैन, गरिबलाई साउ मिलेको छैन। गाउँ गाउँमा नुनको समस्या छ, अदालतमा कानुनको समस्या छ। समस्या जिउका तिउ जस्तो लाग्छ, संविधान समातेर दिउ जस्तो लाग्छ। मलाई के लाग्यो भने यहाँ ठाउँ ठाउँमा नेपाली केही भाषाहरू आएको थियो, इङ्ग्लिस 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 इङ्ग्लिस, मैले तातो भुत्लो बुझेँ मैले। अब यो सुन्दाखेरि मेरो इङ्ग्लिस पनि तपाईँहरूले सुन्नुहुन्छ भने जस्तो लाग्यो। यहाँ सरहरू अघि बोल्ने सरहरू यहीँ हुनुहुन्छ होला, उहाँहरूलाई पनि सुनाउन चाहन्छु। Thank you everybody, welcome to nice to meet you. होसले बोल्नु पर्छ, सकिहाल्छ फेरि। मेरो छुट्टै छ इङ्ग्लिस। विश्लेषण 21 22 23 लेसन टोटल्ली पपुलेसनको विश्लेषण 21 22 23 लेसन टोटल्ली पपुलेसनको calculation pollution what is solution. संश्लेषण हर्श्लेषण आफ्नै ठाउँमा बस्लेषण भाँडामा श्लेषण लिगल्ली पोजिसनको लिगल्लीको suggestion equal homologation what is solution. Globalization circulation एउटै कुरा, रेगुलाइजेसनको regulation what is solution. इन्कलाब जिन्दाबाद 7 साल टु 82 साल अनकाउन्टेबल दरवाई दरवाज कुर्सी बुर्कुसी उफ्री उफ्री नारालाई सिटी क्वापाको हेर्ने ठुलो ठुलो यी दिशालाई दुःख पाइ वरिपरि pollution what is solution. Kurkure something Kurkure Kurkure बच्चाको हड्डी लडाइ कुरकुरे कुरकुरे डाइनोसर गायब सेम लाइक कोदो नो इनपुट भुँडीभित्र कोदो आउटपुट is last कोदो कोदो वरिपरि पोल्युसन what is solution. बुझ्नुभयो? बुझ्नु भएन? ए मैले त्यहाँ चिन्ता गर्नु पर्दैन, यो बुझे बुझे जस्तो मात्रै गर्ने हो, अरू केही पनि होइन। र यहाँ अध्यक्षज्यू, महासचिवज्यू, सम्पूर्ण कार्यकारीज्यूहरू, यहाँहरू सबैलाई धन्यवाद दिँदै बाँकी कार्यक्रमहरू अगाडि बढाउनु हुन अनुमति दिनुभन्दा अगाडि अन्तिममा फेरि अझै डोल पुगे होइन। युवा को वृद्ध हामी सबैजना युवा हो। जोसँग जोस जाँगर छ, इनर्जी छ, काम गर्ने इच्छा शक्ति छ, ती सबै युवा नै हो। देशका शक्ति युवाहरू जोस नगुमाऊ, परिआए जम्नुपर्छ, होस नगुमाऊ, सिर्जना गर्नु छ रोजगारी, बनाउनु छ देश, फेर्नु छ हामीले नै यो देशको परिवेश, फेर्नु छ हामीले नै यो देशको परिवेश। धन्यवाद।